नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखे स्वागत अरन्छु म महेन्द्र बम। सबहे पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमी एकीकृत समाजवादीका दीर्घ सोडारी नियुक्त, भौतिक पूर्वाधार मन्त्रालय नागरिक उन्मुक्तिका भाग। दिपायल खुटिया फास्ट ट्र्याकको काम बजेट अभावले प्रभावित, 4 खण्डमी काम अद्द लाग्या निर्माण कम्पनीले 2 करोड भुक्तानी पाउन बाँकी। पोरु सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोह हुने, 337 स्कुलिया दीक्षित अध्याय विश्वविद्यालयको तयारी। रे एसिसी प्रिमियर कप T20 प्रतियोगिता सेमिफाइनलमी नेपालको खराब ब्याटिङ, फाइनलमी पुत युएई रे 120 रनको लक्ष्य पायो। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमी नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता दीर्घ सोडारी नियुक्त भएका छन्। प्रदेश प्रमुख नजिर मियारे बेली सोडारीखी संविधानका धारा 168 का उपधारा 2 अनुसार मुख्यमन्त्री नियुक्त अरेका हुन्। सोडारीले माओवादी केन्द्र, नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदको लगि समर्थनमी मुख्यमन्त्रीमी दाबी पेश गरेका छे। उनुका समर्थनमी माओवादी केन्द्रका 10, नेकपा एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 2 र स्वतन्त्र सांसद तारा जोशीको लगि समर्थन रहेको छ। नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी पक्षका 5 जना संसदीय दलका नेता मोरे रे प्रदेशसभाका सदस्यले भने समर्थन नैरहेको पत्र प्रदेश प्रमुखकी बुझाएका छन्। सुदूरपश्चिममी नेकपा एकीकृत समाजवादीखी मुख्यमन्त्री दिने सहमति भयालग नेकपा एमाले निर्णयमी ढिलाइ अरेको थियो। एमाले एकीकृत समाजवादीका सोडारीखी मुख्यमन्त्री बनाउन तयार भएपछि उनीहरूले दाबी पेश अरेका रे मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। सुदूरपश्चिममी मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत नैपाउने भएपछि चैत 22 गते पदबाट राजीनामा दिएका छे। तसरी बेली नागरिक उन्मुक्ति पार्टीबाट सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीमी कैलाश चौधरी नियुक्त भएका छन्। मुख्यमन्त्री दीर्घ सोडारीले चौधरीकी भौतिक पूर्वाधार विकास मन्त्रीमी नियुक्त अरेका हुन्। उनकी प्रदेश प्रमुख नजिर मियारे बेली शपथ ग्रहण लगि अराएका छन्। कर्णालीका मुख्यमन्त्रीमी हेमलाल कणेल नियुक्त भएका 10 दिनी पुग्या लगी सरकार विस्तारमी भने ढिलाइ भएको छ। सरकार विस्तारमी ढिलाइ भएर मन्त्रालयका कामकाज लगी ठप्प भएका छन्। मन्त्री परिषद विस्तारमी ढिलाइ हुनुमी मन्त्रालयको भागभण्डा नैमिल्नु प्रमुख कारण रहेको नेता मौरे बताइरहेछन्। प्रदेश स्तरमी सहमति जुटाउन कठिन भएपछि मुख्यमन्त्री कणेल काठमाडौँ पुगिबर मङ्गलबारै प्रदेश फर्किसकेका छन्। कामकाजी केही मन्त्रालय मुख्यमन्त्रीले राखिबर विस्तार अद्द माओवादीसित एमाले आग्रह लगी अरेको छ। कर्णालीमी 8 मन्त्रालय रहेका छन्। माओवादीका प्रमुख सचेतक रणसिंह परियारले गठबन्धनखी सजी बनाइबर अगाडि बढ्या कुरामी मुख्यमन्त्री अग्रसर हुनुपर्ड्या बताइरहेछन्। एमालेका सांसद मौर्य भने माओवादीका कारणले भागभण्डा र सरकार विस्तारको काम रोकियाको बताइरहेछन्। एमाले संसदीय दलका प्रमुख सचेतक टेकराज पछाइले मन्त्री पठाउने कुरामी माओवादीले अविलम्ब अरिबर ढिला अद्द लागेको बताइरहेछन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारकी पूर्णता दिन नैसौतुकी मुख्यमन्त्रीको गैर जिम्मेवारीपना भनेको संज्ञा दिएको छ। इसै वैशाखका 15 गते हुने बझाङ जिल्लाका प्रदेशसभा यगका उपनिर्वाचनका लागि उम्मेद्वार मौ गाउँ गाउँ पुगिबर मतदाताखी आफ्ना पक्षमी पाड्या काम अद्द लागेका छन्। बहुत राजनीतिक दल रे उम्मेद्वारले घर दैलो भेटघाट रे निर्वाचनका प्रचार प्रसारखी तीव्र बनाएका छन्। उम्मेद्वार रे दलका नेता कार्यकर्ताखी मतदाता भेटघाट अद्द भ्याइ नभ्याइ हुन लागेको छ। जनमत आफ्ना पक्षमी ल्याउन उम्मेद्वार बहुत रणनीति रे नारा बोकीबर गाउँ गाउँ छिद्द लागेका छन्। गाउँ बस्तीमी निर्वाचन सरगर्मी लगी बढाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला रे तैबेलाका कानुन मन्त्री पृथ्वीबहादुर सिंहगी सवारी दुर्घटनामी पडिबर मरु भएपछि तै ठाउँमी उपनिर्वाचन हुन लागेको हो। गएका निर्वाचनमी वाम लोकतान्त्रिक गठबन्धनबाट निर्वाचित भएका स्वर्गीय सिंहले 70,112 मत लिएका छे। उनरा निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार अफिलाल ओखेडारे 13,336 मत ल्याएका छे। 2048 साल वडा यही ठाउँमी 4 बर एमाले रे 3 बर काङ्ग्रेसले जित हात पारेको छ। 7 स्थानीय तह भया उपनिर्वाचनमी 4 गाउँपालिकामी काङ्ग्रेस विजयी भएको छ भने यगामी माओवादी केन्द्र रे 2 मी एमाले विजयी भएको छ। हामीसित अरूलै रेबार छँदैछन् अहिले भने कैफेर विश्राम दाउँ।
यही एकै फेरका विश्रामपछि तम सबैकी रैबारमी दोस्रिया स्वागत छ। धनगढी दिपायल चैनपुर उरे भन्ज्याङ रोड बनाउनका लागि बजेट अभाव भएको छ। धनगढी दिपायल द्रुतमार्ग बनाउनका लागि यही आर्थिक वर्षमी विनियोजन अरियागो 25 करोड रुपियाँ खर्च भएको छ। 186 किलोमिटरमी 35 किलोमिटर रोड कालोपत्रेका लागि ठेगा सम्झौता अरियाको छ। चार खण्डमी रोड बनाउने काम अर्यागा निर्माण कम्पनी मौरे 2 करोड भुक्तानी पाउन बाँकी रहेको छ। कैलालीमी रोड कालोपत्रेको काम अन्तिम चरणमी पुगेका बेला बजेट अभाव भएको हो। धनगढी दिपाइलगा 35 किलोमिटर कालोपत्रेको काम जारी रहेको छ। कैलालीमी 13 किलोमिटर रोड कालोपत्रेको काम अन्तिम चरणमी पुगेको छ। धनगढी दिपायल चैनपुर उदय भन्ज्याङ रोड योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोलारे बिपीनगरबाट दक्षिणतिर 3 ठेगा भइबर काम हुन लागेको बताइरहेछन्। धनगढीका हसनपुरबाट स्याउल्यासम्मको रोड कालोपत्रेको काम सकिएको छ। हाटखोलीबाट बिपीनगरसम्मको रोड गलाबेलको काम लगी पुरा भएको छ। धनगढी दिपाइलगा द्रुतमार्गको कैलालीमी 13.4 रे डोटीमी 9.4 किलोमिटर अरिबर 23 किलोमिटर रोड कालोपत्रेका लागि 2078 सालका वैशाखमी सम्झौता भएको थियो। डोटीमी 9 किलोमिटर रोडमी बेस बनाउने काम पुरा भएको छ। यही आर्थिक वर्षमी रोड बनाउनका लागि विनियोजन भएको 25 करोड रुपियाँ खर्च भएपछि औरू भुक्तानी दिन समस्या भएको हो। कैलाली र कञ्चनपुरमी बेली पागेका गाउँबालीमी आगलागी भएको छ। कैलालीका जोशीपुर गाउँपालिका वडा नम्बर 4 खर्चवागा केही रे कञ्चनपुरका दोधारा चाँदनी नगरपालिका 7 का 20 जना किसानका गाउँबालीमी आगलागी भएकी हो। आगो लागिबर कृषकको बहुत ठुलो क्षति भएको जनाइएको छ। खर्चवामी कृषक परशुराम चौधरीको 13 कट्ठा जग्गामी लाएका गौँबाली जलिबर नष्ट भएको छ। स्थानीयले आगो निमाउने प्रयास अर्यालगी हावा चलेका कारणले आगो दन्क्यापछि बाली बचाउन नसकिएको पीडितले बताइरहेछन्। क्षतिपूर्तिको सबै विवरण आउन बाँकी रहेको छ। तसैगरी जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक उमेश राज जोशीका अनुसार दोधारा चाँदनी नगरपालिकाका 20 जना किसानका लगभग 8 बिघा जग्गामी लागेको गहुँ आगलागीबाट नष्ट भएलगी क्षतिको सबै विवरण आउन बाँकी रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारका लगानीमी बन्निन लाग्याको डोटीगा सिलगढी कलेना दल्लेख मेल्लेख भइबर बजाङ जोड्डे रोडको कामरे तीव्रता पाएको छ। राजेन्द्र PS जेबीरे बनाउन लागेका जिम्मा पाएको तै रोडको नाली बनाउने, रोड चौडा अध्याय पर्खाल बनाउने जस्ता काम हुन लागेका रे कालोपत्रेका लागि रोलिङको काम अगाडि बढाएको छ। भ्याट छाडीबर 16,15,70,310 रुपियाँ लागतमी 75 किलोमिटर कालोपत्रे हुने तै रोडमी 2081 सालका वैशाख निस्तासम्ममी सौत्या इन्जिनियर खालिग्राम खत्रीले बताइरहेछन्। सदरमुकाम सिलगढीसम्म पुत रामण रोड नै भएर त्यही ठाउँका माइस कलेना मन्छेतोला दल्लेख मेल्लेख रे आसपासका जनताले बहुत शास्ति पाएका छन्। रोड अभावका कारणले आफूले उत्पादन गरेका कृषि उपज वस्तुको बजार नै पाउने, तत्कालै उपचार अद्दुपड्ने बिमारीको एम्बुलेन्स सेवा नै पाउने जस्ता समस्या झेल्लाई आया स्थानीय सडक बन्ने लागेपछि खुसी भएका छन्। रविबार अरूलाई छानै छन् अहिले भने कैफेर अझ विश्राम दाउँ। तमी अहिले हेर्न लाग्छौ एनटिभी कोहलपुर। अब अरू रविबार सुदूरपश्चिम विश्वविद्यालय रे पोरु वैशाख 9 गत्या चौथो दीक्षान्त समारोह अध्या भएको छ। विश्वविद्यालयका कुलपति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अध्यक्षतामी हुने दीक्षान्त समारोहको सबै तयारी पूरा भइसकेको विश्वविद्यालयले जनाएको छ। बेली पत्रकार सम्मेलनको आयोजना अरिबर सुदूरपश्चिम विश्वविद्यालयकी परीक्षा नियन्त्रक अनुराधा रोकायारे सबै 1337 स्कुलियाबाट 337 दीक्षित हुन लागेका बताइरहेछन्। स्कुलियाका सजीका लागि भनिबर यही वर्ष अनलाइन फर्मको लागि व्यवस्था अरियाको उनीहरूले बताइरहेछन्। यही वर्षका चान्सलर पदक व्यवस्थापन संकाय केन्द्रीय क्याम्पस स्नातकोत्तर तहका हेमन्त भट्टले पाउने भएका छन् भने भाइस चान्सलर पदक केन्द्रीय क्याम्पस स्नातक तहका नवीन प्रसाद भट्टले पाउने भएका छन्। कार्यक्रममा कुमाउँ विश्वविद्यालय भारतका कुलपति दिमान सिंह रावत विशेष अतिथि रहने बताइएको छ। समारोहको सबै तयारी पूरा भइसकेको सुदूरपश्चिम विश्वविद्यालयले जनाएको छ।
अब खेलकुदका रैबार नेपालले खराब ब्याटिङ अरिबर एसिसी प्रिमियर कप T20 प्रतियोगिता 2024 का पहिला सेमिफाइनल खेलमी युएई खी 120 रनको नानु लक्ष्य दिएको छ। ओमानगा मस्कटमी रहेका अल अमरेत क्रिकेट मैदान यगमी टस हारिबर पहिला ब्याटिङको न्युतो पाया नेपालले 20 ओभरमी 9 विकेट गुमाइबर 119 रन मात्र बनाइसकेको हो। सन्दीप जोराले 40 बलमी 4 चौका र 2 छक्कासितै सबैभन्दा झिक्क 50 रन बनाएका छ्या। ओपनर कुशल भुर्तेल 0, आसिफ शेख 8, कप्तान रोहित पौडेल 5, कुशल मल्ल 3, दिपेन्द्र सिंह ऐरी 5 र सोमपाल कामी 2 रनमी आउट भएका छ्या। युएईका जुनैद सिद्दिकी, बासिल हामिद रे अली नासिरले 2-2 विकेट लिएका छ्या। उमैद सफी रहमान, आयन खान रे मोहम्मद फारूकले 1-1 विकेट लिएका छ्या। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमी मुम्बई इन्डियन्सले पन्जाब किङ्सकी 9 विकेटले हराएको छ। पन्जाबका आशुतोष शर्माले 61 रन बनाए लग बेली रात टोलीको हार भने टाद्द नैसकेका हुन्। मुम्बईका सूर्यकुमारले अर्धशतकीय पारी खेलेका छ्या। जितका लागि 193 रनको लक्ष्य पछ्याएको पन्जाब 19 ओभर 1 बलमी 183 रनमी अल आउट भएको छ। टस हारिबर पहिला ब्याटिङ गरे मुम्बईले 20 ओभरमी 7 विकेट गुमाइबर 192 रन बनाएको थियो। सूर्यकुमारले 78 रन रे रोहित शर्माले 36 रन बनाएका छ्या। 7 खेलमी मुम्बईको यो तेस्रो जित हो। मुम्बई 6 अङ्कसितै 7औं स्थानमी रहेको छ। बराबरी खेलमी पन्जाब 4 अङ्कसितै 9औं स्थानमी रहेको छ। आइपिएल क्रिकेटमी आज लखनऊ सुपर जायन्ट्स रे चेन्नई सुपर किङ्स खेल्नेछन्। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमी एकीकृत समाजवादीका दीर्घ सोडारी नियुक्त। भौतिक पूर्वाधार मन्त्रालय नागरिक उन्मुक्तिका भाग। दिपायल खुटिया फास्ट ट्र्याकको काम बजेट अभावले प्रभावित। 4 खण्डमी काम अद्द लाग्या निर्माण कम्पनीले 2 करोड भुक्तानी पाउन बाँकी। पोरु सुदूरपश्चिम विश्वविद्यालयको चौथो दीक्षान्त समारोह हुने। 337 स्कुलिया दीक्षित अध्याय विश्वविद्यालयको तयारी। रे एसएससी प्रिमियर कप T20 प्रतियोगिता सेमिफाइनलमी नेपालले खराब ब्याटिङ गर्यो। फाइनलमी पुत युएईले 120 रनको लक्ष्य पायो। लौमै ऐल डोटेली भाषामी प्रसारण भएको रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।